भट्टामा जिउँदै मान्छे जलाउने पूर्व मन्त्री आफ्ताब आलमका दाजुभाइ सहित 4 जनालाई जन्मकैदको फैसला।
तपाईँले ठट्टा ठान्नु भएको छ, ठट्टा ठान्नु भएको छ।
कहाँ ठट्टा ठाने हजुर? हजुर मान्यजी, सम्मान गर्छु।
यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ।
नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री समेत रहेका मोहम्मद आफ्ताब आलम विरुद्ध जिल्ला अदालत रौतहटले जन्मकैदको फैसला सुनाएको छ। आलम विरुद्धको मुद्दाको फैसला गर्दै जिल्ला अदालत रौतहटका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुर ठहर गर्दै उनलाई जन्मकैदको फैसला सुनाइएको हो। आलमसँगै जन्मकैदको फैसला पाउनेमा आलमका भाइ महताब आलम पनि रहेका छन्। त्यस्तै अन्यमा शेष सेराज र बद्री साहनीलाई पनि जन्मकैदको फैसला सुनाइएको छ। अदालतले प्रतिवादी मुक्ति साहनीलाई भने सफाई दिएको छ। त्यस्तै सो घटनामा फरारहरूको मुद्दा भने मुल्तवीमा राख्ने आदेश जारी गरिएको छ। विक्रमसम्म 2064 सालको संविधान सभा निर्वाचनको समयमा रौतहटको राजपुरमा बम विस्फोट भएको र पोल खुल्ने डरले बम विस्फोटका घाइतेलाई इँटा भट्टामा हालेर जलाएको आरोप पुष्टि गर्दै उनीहरू विरुद्ध अदालतले फैसला गरेको हो। नेपाली काङ्ग्रेसका एक उच्च तहका नेता भएको हुनाले 2064 सालमा भएको घटनामा प्रहरीले मुद्दा नचलाएपछि पीडित परिवार न्याय माग्दै विभिन्न निकायहरू धाउन बाध्य भएका थिए। पछि सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेपछि मात्रै उक्त घटनाको पुनः अनुसन्धान भएको थियो। यसरी घटना भएको 12 वर्षपछि मात्रै 2076 साल कार्तिक 18 गते रौतहट जिल्ला अदालतमा विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आलम निर्दोष रहेको र आलमलाई सरकारले फसाउन खोजेको आरोप लगाएका थिए।
12 वर्ष अगाडि किसान ल्याउन पाइन्छ व्यक्तिको लागि। त्यसो हुनाले चाहिँ नि यसको पछाडि पार्टी त्यसलाई हामी हेर्दैछौँ, हेर्दा हामी हेर्दैछौँ कसरी जान्छ के छ।
मुद्दाको थुनचेक बहसपछि आलम 2076 साल कार्तिक 29 गतेदेखि पूर्वपक्षको लागि थुनामा रहेका थिए। त्यस लगत्तै आलमले उच्च अदालत र सर्वोच्च अदालतमा समेत पुगेका थिए रिहाईको लागि। तर दुवै अदालतले आलमलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष हुनुपर्ने आदेश दिएको हुनाले उनी छुटेका थिएनन् भने अहिले उनलाई जन्मकैदको फैसला भएको हुनाले उनी उम्कन मुस्किल हुने जानकारहरू बताउँछन्। आलमको यो घटनाको बारेमा विस्तृत विवरण मैले यसअघि तयार पारेको थिएँ भने त्यस विवरणको सम्पादित अंश फेरि प्रस्तुत गर्दैछु। आलमले 2064 सालको चैत्र 27 गते गरेको अपराधको लागि उनलाई पक्राउ गरिएको हो। 2064 सालको अन्त्यतिर चुनावको माहौल थियो रौतहटको राजपुर फरहदबामा, जहाँ एक बम विस्फोट भएको थियो। उनीमाथि सो विस्फोटनको कारणले घाइते भएका घाइतेहरूलाई इँटा भट्टामा लगेर जिउँदै जलाएको आरोप लागेको छ। मोहम्मद आफ्ताब आलमलाई जिल्ला प्रहरी कार्यालय रौतहटले गत असोज 26 गते पक्राउ गरेपछि बल्ल यो बारेमा समाचार मिडियामा आएको हो। प्रस्तुत छ त्यसपछिका घटनाक्रमहरू। असोज 26 गते आइतबार पूर्व मन्त्री आफ्ताब आलम जन्ती जान भनेर हिँडेका थिए। रौतहट प्रहरीले बिहान करिब 9:30 बजे उनलाई गौर चपुर सडक खण्डबाट नियन्त्रणमा लियो। प्रहरीले पक्राउ गरेपछि उनी खुबै रिसाएका थिए। त्यसबेला पक्राउ पर्ने बेलामा प्रहरीसँग उनले मान्छे मार्ने धम्की दिएका भिडियो हालै सार्वजनिक भएको छ। कान्तिपुर अनलाइनले सार्वजनिक गरेको सो भिडियोमा आलम अति नै रिसाएका देखिन्छन्। उनी बेला बेलामा भारतबाट सहयोग आउने बताइरहेका सुनिन्छन्। सुनौ मोहम्मद आफ्ताब आलमले के के भनेका थिए त।
तपाईँले ठट्टा ठान्नु भएको छ, ठट्टा ठान्नु भएको छ।
कहाँ ठट्टा ठाने हजुर? हजुर मान्यजी, हजुरलाई म सम्मान गर्छु हजुर।
यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ। अहिले तपाईँ हेर्नुहोस्,
शान्ति सुरक्षा हजुर पनि जिम्मेवारी हो हजुर। कानुन कार्यान्वयन शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो।
तपाईँलाई एउटा म रिक्वेस्ट गरेँ कि म चाहिँ बरातबाट आउँछु, बरातबाट जानु हुन। म तपाईँको के हो? तपाईँको डकैत हो, डकैत हो, डकैतको व्यवहार गर्नुभएको छ।
मान्यज्यू, मान्यज्यू हजुर, मान्यज्यू हजुर,
त्यसको लागि पुरा जिल्लामा शान्ति हुन्छ, शान्ति हुन्छ।
क्या हजुरले त्यो भन्न कहाँ मिल्छ हजुर?
त्यस्तो न
मान्यज्यूले त्यस्तो अशान्ति मान्छे मार्छु भन्न, मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन खराबा गर्नु कहाँ मिल्छ?
त्यस्तो अशान्ति हुन्छ, शान्ति हुन्छ, एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन हजुर, त्यो कुनै हालतमा।
हुँदैन। तपाईँलाई हतकडी लगाउँछु तपाईँलाई।
ठिक छ, ठिक छ, म जेल जान तयार छु मान्यज्यू, म जेल जान तयार छु।
तपाईँलाई हतकडी लगाउँछु।
यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्नुहुन्छ भने म जेल जान्छु।
आज असहज परिस्थितिको निर्माण हुन्छ, त्यसको लागि तपाईँ र एसपी जिम्मेवार हुन्छ।
ठिक छ हजुर, ठिक छ। अब हजुरले शान्ति सुरक्षा गर्ने दायित्व हाम्रो हजुर पनि हो।
तपाईँलाई के हुन्छ भने त्यो त मेरो वकिल आउँछ, त्यसपछि बिहान।
ठिक छ, को वकिल बरु हामी पनि बोलाउन सहयोग गरिदिन्छौँ।
होइन, तपाईँले गर्नुभयो।
मर्जी होस् हजुर।
तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ? तपाईँले जुन व्यवहार आज गर्नुभयो त्यसको भुक्तभोगी तपाईँ र एसपी हुन्छ, तपाईँ र एसपी।
ठिक छ हजुर, ठिक छ, ठिक छ। हामीले त एउटा सर्वोच्चको फैसला कार्यान्वयन गर्ने हो।
होइन, त्यसको लागि पुलिस लिएर जान मिल्छ तपाईँलाई? तपाईँले मेरो बरातबाट
हजुर त मान्यज्यूलाई पुरा सम्मान साथ मैले जय नेपाल नमस्कार गरेर यस्तो
होइन, तपाईँले एउटा डकैत जस्तो यही चोकमा हजारौँ हजारको मान्छे हुन्छ। त्यो
के का निम्ति हजुर? के का निम्ति?
के काम त? त्यो जुन
अदालतले फैसला गर्छ हजुर। अब भिडले उसले गर्ने होइन, अदालतले गरिहाल्छ नि हजुर। हजुरको पक्ष स्ट्रङ छ भने किन त्यसरी जाउँ न हजुर?
होइन, त्यस्तो तपाईँ दुईटा पुलिस राखेर यो जुन प्रदर्शन गर्नुभएको छ यसको भुक्तभोगी तपाईँ हुनुहुन्छ।
लोकतान्त्रिक व्यवस्थाको अब हजुरले मलाई कहाँ दोष दिनु मिल्छ हजुर? हामीले कानुन कार्यान्वयन गर्ने मात्रै एउटा सामान्य कारिन्दा हजुर।
होइन,
हजुरहरूले बनाएको कानुन कार्यान्वयन अफिसमा होइन, अफिसमा।
आलमलाई प्रहरीले पक्राउ गरेको खबर सार्वजनिक हुनासाथ उनका समर्थकहरूले जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका थिए। त्यसपछि प्रहरीले रौतहट जिल्ला अदालतबाट पक्राउ पुर्जीका साथै 3 दिन थुनामा राख्ने म्याद लिएर अनुसन्धान थालेको थियो। उनका समर्थकहरूले आलमको रिहा गर्ने माग गर्दै ठाउँ ठाउँमा विरोध प्रदर्शन गरिरहेका थिए। मिडियामा आलमले गरेका अमानवीय कार्यहरूको पर्दाफास हुन सुरु भएको थियो। असोज 28 गते मंगलबार अदालतले आलमलाई कार्तिक 3 गतेसम्म थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि प्रहरीलाई म्याद प्रदान गर्यो। आलमलाई निकै कडा सुरक्षा व्यवस्थाबीच असोज 28 गते अदालत पुर्याइएको थियो। आलमले त्यसबेला सो घटनाको मुद्दा 2065 सालमै नचल्ने निर्णय भएको र अहिले आफूलाई सोही मुद्दाका कारण पक्राउ गरिएको भन्दै आश्चर्य व्यक्त गरेका थिए। त्यसपछि कार्तिक 1 गते शुक्रबार सो घटनामा निधन भएका त्रिलोक प्रताप सिंहका बुबा श्रीनारायण सिंहले छोराको हत्यारालाई कानुनी कारवाही नभएसम्म काजक्रिया नै गर्दिन भनेर प्रण गरेर बसेको कुरा सञ्चार माध्यमहरूलाई बताएका थिए। आलम पक्राउ परेपछि उनको प्रण पूरा हुने आशा पलाएको उनले बताएका थिए। त्यस्तै भक्तपुरको बोडेमा आयोजित एक कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आलम निर्दोष रहेको र आलमलाई सरकारले फसाउन खोजेको आरोप लगाएका थिए। देउवाको यस्तो आरोप खुबै विवादास्पद बनेको थियो। कार्तिक 2 गते शनिबार सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि देउवाले आलमको बचाउमा बोलेको विषयमा अभिव्यक्ति सच्याउँदै विज्ञप्ति जारी गरे। अनि कार्तिक 3 गते आइतबार दोस्रो पटक म्याद थप गराउन प्रहरीले आलमलाई जिल्ला अदालत गौर लग्दा आलम निर्दोष भएको भन्दै आलमका तर्फबाट 8 जना अधिवक्ताहरूले बहस गरेका थिए। इजालसले प्रहरीलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यस्तै कार्तिक 4 गते सोमबार 2064 सालको चैत 17मा हत्या गरिएका भनिएका पिन्टु अर्थात् त्रिलोक प्रताप सिंह खासमा एक फरार अभियुक्त रहेको खुलासा भएको थियो। पिन्टुले त्यही वर्ष रौतहटका राकेश कुमार शाहलाई अपहरण गरेर भारतको बिहार पुर्याएर ज्यान मार्ने धम्की दिँदै 2 लाख रुपियाँ फिरौती बुझेका थिए भनेर समाचार प्रकाशित भएको थियो। त्यस्तै कार्तिक 5 गते मंगलबार प्रहरी हिरासतमा रहेका आलमको पोलिग्राफ टेस्ट गर्न खोज्दा आलमले आफू अस्वस्थ रहेको भन्दै पोलिग्राफ टेस्ट गर्न नमानेको समाचार आयो। अनि कार्तिक 6 गते बुधबार राजपुर बमकाण्डको प्रत्यक्षदर्शी रहेको भन्दै मृतक ओसी अख्तरका ससुरा समूह मियाले सञ्चार माध्यममा बयान दिएका थिए। उनले विस्फोटपछि आफू राजपुर पुगेको र घटनामा घाइते भएकाहरूलाई इँटा भट्टामा लगेको आफूले देखेको भनी सोही घटनामा आफ्ना ज्वाइँ ओसी अख्तरलाई समेत मारिएको उनले बताएका थिए। त्यस्तै कार्तिक 8 गते शुक्रबार जिल्ला अदालत रौतहटले तेस्रो पटक म्याद थप्दै उनलाई 8 दिन अरू थुनामा राख्ने अनुमति दिएको थियो। आलमले उनको गिरफ्तारी राजनीतिक प्रतिशोध भनिरहेका थिए। नेपाली काङ्ग्रेस रौतहटले आफ्ना नेतालाई बिना शर्त रिहाईको मागसहित प्लेकार्ड बोकेर एक मौन जुलुस निकालेको थियो। अनि कार्तिक 15 गते शुक्रबार प्रहरीले सांसद आलम समेतको संलग्नतामा बम विस्फोटनमा घाइते भएकाहरूलाई इँटा भट्टामा लगेर जिउँदै जलाइएको निष्कर्षसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय रौतहटमा बुझायो। सो प्रतिवेदनमा आलमलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र बम विस्फोट जस्ता 3वटा गम्भीर आरोप लगाएर जन्मकैदको सजायको माग दाबी गरिएको थियो। प्रहरीले विस्फोटमा घाइते भएका र भारतको एक क्लिनिकमा उपचार गराएका एक व्यक्तिको उपचार रिपोर्टलाई पनि प्रमाणको रूपमा पेश गरेको थियो। ब्लास्ट इन्जुरीका कारण उपचार गरिएको साथै 12 जना साक्षी, पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणा र तत्कालीन मध्य क्षेत्रका प्रमुख किरण कुमार गौतमको बयानलाई पनि प्रमाणको रूपमा प्रस्तुत गरिएको थियो। तत्कालीन समयमा राणा र गौतमले आफूहरूलाई बम विस्फोटको बारेमा रिपोर्टिङ भएको बताएका थिए। त्यसैगरी तत्कालीन प्रहरी निरीक्षक इन्द्र सुवेदीले पनि त्यहाँ बम विस्फोट भएको बयान दिएको प्रहरीले जनाएको थियो। अनि कार्तिक 18 गते सोमबार 12 वर्ष अघिको बम काण्डको आरोपी आलमलाई जन्मकैदको माग दाबीसहित जिल्ला सरकारी वकिलको कार्यालयले रौतहट जिल्ला अदालतमा मुद्दा दायर गर्यो। जिल्ला प्रहरी कार्यालयले उनलाई करिब 20 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरेको थियो। सो अभियोग पत्रमा आलमसहित 11 जनालाई जन्मकैदको माग गरिएको छ। आलमलाई त्रिलोक प्रताप सिंह र ओसी अख्तर मियाको हत्या गरेको कसुरमा 25 वर्ष जेल, बम विस्फोटमा घाइते भएर बाँचेका सर्लाहीका सखी मोहम्मदको केसमा ज्यान मार्ने कसुर अन्तर्गत 10 वर्ष जेल र विस्फोटक पदार्थ बनाएको कसुरमा पनि 10 वर्ष जेल सजाय दिन प्रहरीले माग दाबी गरेको छ। आलमसहित मोबिन आलम, शेख भदै, शेख सेरान्ज, शेख फजले हक, सगीर आलम, शेख मलकार, गौरीशङ्कर शाह, बद्री सहानी र मुक्ति शाह लगायत 11 जना विरुद्ध मुद्दा चलाइएको छ। त्यस्तै सांसद आलम विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत छानबिन सुरु गरेको खबर आएको थियो। अनि कार्तिक 19 गते मंगलबार जिल्ला अदालत रौतहटमा आलमलाई उपस्थित गराइएको थियो बयानको लागि। सो दिन बयान नसकिएपछि कार्तिक 20 र 21 गते पनि बयान निरन्तर चल्यो। कार्तिक 22 गते शुक्रबार आलम प्रकरणमा जिल्ला अदालत रौतहटमा भइरहेको थुनचेक बहसकै क्रममा राजपुर बम विस्फोटमा घाइते भएर इँटा भट्टामा पोलेर मारेको भनिएका ओसी अख्तरकी पत्नीले ओसी अख्तर वैदेशिक रोजगारीमा गएर नफर्किएको भन्दै अदालतमा निवेदन दिएकी थिइन्। त्यस्तै बम विस्फोटमा घाइतेलाई जिउँदै जलाएको भनिएको समयमा रौतहटमा सशस्त्र प्रहरी प्रमुख रहेका एसपी रामकृष्ण लामालाई प्रहरीले भेट्न नसकेको खबर पनि सार्वजनिक भएको थियो। त्यसको भोलिपल्ट कार्तिक 23 गते शनिबार जिल्ला प्रहरी कार्यालय रौतहटले एक प्रेस विज्ञप्ति जारी गर्दै सञ्चार माध्यममा आएका एसपी रामकृष्ण लामा सम्बन्धी खबर भ्रामक रहेको बताएको थियो। अनि कार्तिक 25 गते सोमबार आलमको पक्षमा वकालत गर्ने कानुन व्यवसायी अधिवक्ता सुनिल पोखरेल, कृष्ण घिमिरे, योगेन्द्र बहादुर अधिकारी, लक्ष्मण रमन श्रेष्ठ, शेषबहादुर केसी लगायत 34 जना भन्दा बढी कानुन व्यवसायीहरूले बहस गरेका थिए। पूर्वमन्त्री आलमको थुनछेक बहस चलिरहँदा मुद्दा दर्ता गर्ने मध्येका एक भारतीय नागरिक गौरीशङ्कर राम चमारले आलमलाई जोगाउन लिखित निवेदन दिन आएको बेलामा उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। गौरीशङ्कर राम चमारले राजपुर घटनाबारे आफूलाई केही जानकारी नभएको र आफू त्यस घटनामा नभई स्टोभ पड्केर घाइते भएको लिखित बयान जिल्ला अदालतमा आलम पक्षका वकिलहरूले दर्ता गराएका थिए। त्यसको भोलिपल्ट कार्तिक 26 गते मंगलबार मुद्दा दर्ता गर्ने मध्येका भारतीय नागरिक गौरीशङ्कर राम चमारले फेरि आफ्नो बयान फेरेका थिए। जिल्ला प्रहरी कार्यालय रौतहटले आयोजना गरेको पत्रकार सम्मेलनमा चमारलाई सार्वजनिक गरे पश्चात गौरीशङ्करले आफूलाई आलमका व्यक्तिहरूले अपहरण गरी ज्यान मार्ने धम्की दिएर अदालतमा त्यस्तो बयान दिन लगाएको बताए। विस्फोटमा परेर घाइते भएका चमारको दुवै कान, अनुहारको तल्लो भागदेखि छातीसम्म पूर्ण रूपमा जलेको छ। चमारले सन् 2001 मा मट्टी तेलको स्टोभ पड्कँदा आफ्नो अनुहार जलेको विवरण लेखिएको निवेदन लिएर अदालतमा जाँदै गर्दा प्रहरीले सोमबार नियन्त्रणमा लिएको थियो। आलमका पक्षबाट बहस गरिरहेका अधिवक्ताहरूले आलम निर्दोष रहेको र काल्पनिक तथा कृत्रिम प्रमाणहरू खडा गरेर फसाउन खोजिएको भन्दै उनलाई साधारण तारिकमा रिहा गर्न माग गरिरहेका थिए। आलमको केसमा धेरै वरिष्ठ अधिवक्ताहरूले बहस गरिरहेका छन्। पहिला मन्त्री समेत भइसकेका मान्छेलाई जिउँदै जलाउन सक्ने आएका व्यक्तिको आरोप प्रमाणित गर्न पक्कै पनि धौधौ हुनेछ। 12 वर्षदेखि उम्किरहेका आलम अहिले पनि उम्कन्छन् कि भन्नेमा धेरैको आशंका रहेको छ। अपराधी नेताहरू विभिन्न तिकडम गरेर उम्कने गरेका विभिन्न उदाहरणहरू रहेका छन्। यसअघि पनि राजनीतिक आडमा विभिन्न अपराधीहरू उम्कने गरेका छन् भने नेपाली काङ्ग्रेसका एक उच्च तह।
हुनुको साथसाथै पूर्व मन्त्री समेत रहिसकेका व्यक्ति लामो समयसम्म जेलमा रहलान् भन्नेमा कतिपयलाई विश्वास पनि लागेको छैन। के मोहम्मद आफ्ताब आलम सजाय भुक्तान गरेर मात्रै निस्किन्छन् होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।